खाली बोतल, पुराना खाता, कपी, किताब।
के दाइ? ए हो, ए लु म पनि जान्छु। ल आज धेरै पछि यो मैले पहिला निकै सफा गरेँ यहाँनिर, अहिले पनि यसो हेरेको धेरै पछि हेर्दा यहाँ पानीको बोतलहरू देखेँ। शुभ प्रभात सम्पूर्णमा। पौष 4 गते झिसमिसे बिहानीमा चिन्डे डाँडाबाटको दृश्य हामी देखिरहेछौँ। तलतिर तुवालो लागिरहेछ भने धरान अहिलेसम्म क्लियर नै छ। र आज चाहिँ पुरै निट एन्ड क्लिन रहेछ है, फोहोरै नदेखेको आज सफा। आज सफा रहेछ है भाइ, आज काम गर्नु परेन केटाहरूले।
दामी छ। पनि छ, दामी सफा हालेको भएको कसरी फोहोर गरेन रहेछ, जो चेतना भएछ मान्छेलाई निकै।
हिजो भएकोले आज सफा भयो है।
त्यहाँ त्यसरी फोहोर फालेको मैले त्यहाँ फाल्ने।
एउटा ल यस्तो दामी देख्छ है धरान। हाम्रो चिन्डे डाँडा सुम्निमा पारुहाङ निर्माण हुन लागेको स्थलबाट यता चाहिँ हामी भेटा जाने बाटो वेलफेयर साइड देख्छौँ। यो घरहरू सबै छोडिसकेका छन् यो सुम्निमा पारुहाङकोले गर्दाखेरि। ड्युटी सुरु, केटाहरू लागिसके ड्युटीमा। ल हाम्रो केटाहरू लागिसके ड्युटीमा, सुरु भइसक्यो।
बोतलको बिर्को फेमस रहेछ यहाँ।
अन्त बोतलको बिर्को कति हुने क्या, घच्चौँ लाग्ने क्या। बोतलको उयो चाहिँ बोतल चाहिँ खाएर बिर्को चाहिँ निक फाल्छ क्या हो।
बिर्को चाहिँ चपाएर क्या निलो बनाउनु पर्छ के
अन्त
बोलाको उयो के अरे गुडी चाहिँ फालेर बोका खाएको
मिठाईको है। बोक्रा चाहिँ खाने खालको, ए बिर्को चाहिँ खाने खालको के।
चक्लेट मिसिएको त्यसमा होइन।
चपाएर मजाले चुइगम जस्तो हुनु।
ओ झोले, ओ झोले भाइ, ओ झोले भाइ रे त,
चुइगम।
यस दाइ खाँदै जाने भेटियो।
झोले भाइहरू।
भोलि नगरपालिका भन्छ होला मान्छेले, नगरपालिका दाइ भन्दै।
मलाई हिजो एउटा भाइले अबि चिन्डे डाँडा दाइ अरे हौ चासोङमा, अबि चिन्डे डाँडा दाइ अरे क्या।
खोइ एउटा मान्छेले चाहिँ लेबर मुर्गा हान्छ नि,
ममताजीले खानेको खाल्डोहरू हिँड्न सजिलो भइरहेछ।
लोकल मुर्गा हान्छ नि।
फुर्तिलो मान्छेले यस्तो भिरको चाहिँ फुर्तिलोहरू झर्नुपर्छ हौ। म त त्यतिको।
आँखामा फुलै संसार, केटा आँखामा चाहे संसार अरे।
लो पानी फ्याल त भाइ, भरिरहेछ,
यो अझै फुल छिटो घोप्न हाल्नुपर्छ नि,
यस्तो चिप्लो रहेछ भिर।
राम्रो सफाक्क खालको बिरुवा चाहिँ हाल्नुपर्छ कि त्यसले पनि केही जीवन पाओस्।
उच्च विचार भाइ, उच्च कोटिको विचार है। चिप्लिने ठाउँ आमामा। यो चाहिँ कतै ट्रेकिङ सेकिङ जानुको लागि चाहिँ ट्रायल सिक्न प्र्याक्टिसको लागि दामी छ। हेर्नु एकदम गजब छ, यस्तो ठाडो ओह्रालो छ यो। आमा। केटाहरूले यो लेस नदिएको, केटाहरूको आँखा कमजोर भएछ हौ।
आए खाली बोतल, पुराना खाता, कपी, किताब।
ल घाम उदाउनु आँट्यो है गाइज।
आएर बनायो नि हो, त्यो भनिराख्नु पर्दैन अझ पनि।
यसमा हान्ने बाजी खेलेको उल्टो।
यो पाइँदैन त, म कहाँ कहाँ।
आए खाली बोतल, पुराना खाता, कपी, किताब।
आए फ्रुटी लिने, आए फ्रुटी भाइ उहाँ छ, ओ भाइ उहाँ छ।
ए खाली बोतल, पुराना खाता, कपी, किताब।
2 रुपियाँको एउटाको कति भाइ?
पहिला उयसमा भन्थ्यो नि एउटा गीत गाउँदै हग्ने खालको टोइलेट के।
के बाबा यो बोतल के गरेको फालेको
हालेको होइन, त्यो अहिले पानी पुगिसक्यो लाउँदै
यो? यो बाल्टीहरू उता त राख्नु, हामी त लान्छौँ नि फेरि फोहोर भनेको भाँडाकुँडा
लाने खालकै छ।
राख्नु नि फेरि हामी त फोहोर भनेको
अब भाइहरूले एक दिन त्यसरी सफा गरेर हुँदैन।
हामी डेली गर्छौँ नि।
डेली।
किताब के छ भोलाको
भोला खान्छ क्या खाँदैन केटाहरू?
हामी त ब्यान्ड दाइ भोलाको
हो, भोला खायो भने चाहिँ डाइरेक्ट भेट्छ मेरो।
बोलाएको छैन।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। ए स्वास्थ्यको लागि कस्तो अप्ठ्यारो ठाउँ बनाइदिएको है। मैले भन्दा खाली बोतल, पुराना खाता, कपी, किताब। पहिला एउटा पर रत्नपुरमा श्रमदान गर्नु गएको कि मेरो नामै राखेको ज्ञानु, त्यतिखेर ज्ञानु भन्दै बोलाउँछ। ज्ञानुको कम त फेमस भएको थियो त। आयो खाली बोतल, पुराना खाता, कपी, किताब।
उनले तरिकाले पो हान्छ त।
आयो नेडिवाल पान पराग, पान पराग।
केटाहरूले इन्जोय गर्दै काम गर्दैछ त्यस।
भाइ
ल, पहिला यो बाटो खोला पुल नहुँदाखेरि कस्तो बिजोग थियो, अहिले एकदम सजिलो भएको छ। यो चाहिँ यो बाटो, यो पुल कलभर्ट बनाउनलाई सहयोग गर्नेहरू दाताहरू पनि हुनुहुन्छ यहाँ। हाम्रो विष्णुनगर वडा कार्यालयबाट विनियोजित भयो 2,50,000 छ। हाम्रो हाइक फर हेल्थ रान ग्रुपबाट 1 लाख रुपियाँ हाम्रो सरोज दाईहरूको टोली। पुल आइपुग्यो, झोलुङे पुल।
भिडियो गरेको
अहिले आँखाले देख्दैन रहेछ हौ।
यसलाई रतन्तो लागेको छ अरे।
म त केही देखिनँ।
हरियो सागपात खाने गरेर अलिक विचार गर्छु।
गर्लफ्रेन्डसँग यसो खाँदै बस्छन्, फोहोरीसँग
गर्लफ्रेन्ड
बसेर उयो बटार्दा बटार्दै बल्टु नै निकालिसकेको छ केटाहरूले।
खाली बोतल छ।
ए खाली बोतल छ भने तँलाई यहाँ बसिहाल्यो
ए लु यहाँ त बोतल त टन्नै छानेर लानुहोस्।
ताजा ताजा धनियाँ यी 10 रुपियाँ मुठा क्या दामी खै
ल ल्यो, बोतल छानेर राख्नु न त। अनि
बोतल हो।
एकछिन चिया
सके सफा राखौँ, नसके फोहोर नगरौँ। तपाईँ हामीले गर्दा आफ्नो वरपर सफा हुन्छ भने किन आफूले फोहोर फाल्ने भन्ने हो है त। शुभ दिन रहोस् सबैको। खाजा यति नै हाम्रो बिहानको काम।
बाँधेर
केटाहरूले साथ दियो, खुसी लाग्यो।